नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको दोस्रो संविधान सभा निर्वाचन विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। संविधान सभाको निर्वाचन नजिकिएको छ। जति जति संविधान सभाको निर्वाचन नजिकिएको छ त्यति त्यति चुनावका बारेमा अनेकौं टीका टिप्पणीहरू प्रारम्भ भएका छन् र यसले चाहिँ मुलुकको कुनतर्फ उन्मुख होला मुलुकको गति भन्ने मानिसहरूको जिज्ञासा आम रूपमा रहेको छ। यसै सन्दर्भमा आज मैले वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी र प्राध्यापक तथा डाक्टर हेमराज सुवेदी, उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति र विकास अध्ययन विभागका प्रमुख हुनुहुन्छ। उहाँहरू दुवैलाई सर्वप्रथम म स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद छ।
चुनाव अलि लाग्यो अघि?
चुनाव लागेको छ, मत हाल्नेलाई पनि लागेको छ, नहालौँ है भन्नेलाई पनि लागेको छ, लाग्न त लागेकै छ।
एज तपाईँ एउटा सिनियर जर्नलिस्ट, अहिले यो पछिल्लो कालखण्डको जुन राजनीतिक तस्बिर तपाईँले कस्तो देख्नुभयो?
अलिकति अस्पष्ट, अलिकति धमिलो त्यस्तो देखिएको छ। जस्तो भनौँ अब यो अहिलेको जुन निर्वाचनको सन्दर्भको कुरा हो, अब एउटा पक्षबाट हेर्दाखेरि के छ भने यो संविधान सभाको निर्वाचन जुन 2064 साल चैतमा भयो, त्यसले 2 वर्षमा संविधान बनाउने भन्यो, त्यसपछि थप्दै 4 वर्ष पुर्यायो, त्यो पनि काम हुन सकेन। तर जति काम हुन सक्यो त्यसलाई चाहिँ सङ्कलन गरेर त्यो अधुरो रहेको अपुरो रहेको जारी गर्नुपर्ने पाटो चाहिँ नि गर्नको लागि भनेर यो पूरकको रूपमा, परिपूरकको रूपमा दोस्रो संविधान सभाको निर्वाचन हुन लागेको भन्ने एउटा दृष्टिकोण छ। अब त्यसमा भनी पनि राखेको छ कि 80% काम भयो, 90% भन्ने पनि उहाँहरूको दाबी छ। तर यद्यपि त्यो दाबीमा कति सत्यता छ त्यो फेरि छुट्टै छलफलको विषय होला। तर त्यसलाई मान्ने हो भने चाहिँ नि एउटा परिपूरक संविधान सभा, पूरक बजेट भन्ने चलन छ नि, बजेटपछि पूरक बजेट नपुगेको खण्डमा भने जस्तै यो चाहिँ पूरक संविधान सभा, दोस्रो संविधान सभा चाहिँ त्यस्तो हो भन्ने एउटा मान्यता। अर्को चाहिँ होइन, सबै चाहिँ बालिग मताधिकारको आधारमा हुने निर्वाचन, सबै 18 वर्ष पुगेका मानिसहरूले मतदान दिएर फेरि निर्वाचन गर्ने निकाय भने त्यो त स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न बेग्लै निकाय हो, संरचना हो। अब पहिलेकोसँग त्योसँग गाँठ्नु भएन भनेपछि नयाँ मानिस, नयाँ परिस्थिति, नयाँ परिवेश, नयाँ उम्मेदवार सबै भन्ने छ। अब यो दुईटा कुराको बिचबाट हामी गइराखेका छौँ भनेपछि चित्र अस्पष्ट छ, स्पष्ट छैन, छर्लङ्ग छैन, राजनीति तरल छ।
तर राजनीति तरल छ भन्नु पर्यो। त यसले के अर्थ लाग्छ त? तपाईँ एउटा समस्याको समाधान गर्न गइरहनु भएको छ कि समस्यालाई थप बल्झाउँदै हुनुहुन्छ?
अब यसो झ्वाट्ट हेर्दाखेरि एउटा कुरा चाहिँ देखिन्छ कि एउटा अहिले निर्वाचन भएको खण्डमा हुँदैछ, अहिलेको निर्वाचनले, मङ्सिर 4 को निर्वाचनले एउटा चाहिँ अरू कुराको चित्र सुस्पष्ट हुन्छ कि हुँदैन त्यो बेग्लै कुरा हो। तर एउटा निर्वाचन भएपछि निर्वाचित एउटा सरकार आउँछ, निर्वाचित सरकार आएपछि त्यो जनप्रतिनिधिमूलक व्यवस्था भयो, त्यसले गर्दाखेरि त्यसले अरू प्रक्रियाहरूलाई अगाडि बढाउन सक्छ भनेर अपेक्षा गर्नु एउटा कुरा हो, त्यो चाहिँ होला पनि। अब जस्तो भनौँ न, कुनै पार्टी विशेषले स्पष्ट बहुमत नपाए पनि गठबन्धनहरू त बनिहाल्छन्।
यहाँको जुन आशंका छ नि, यहाँको आशंकालाई नै बल दिने हो भने यो 601 को तामझाम चाहिँ किन त?
अब यो त के भने उही अघि भन्छु नि मैले, परिपूरकको रूपमा लिएको हो भने त पहिले पनि 601 थियो, अहिले पनि त्यसै 601 गर्नु पर्यो, तब न त्यसको चाहिँ एउटा मापदण्ड पुरा भयो भन्ने हुने भावना त्यसो गरिएको हो। अब त्यसैले अघि भन्दै थिएँ, निर्वाचन गरिएपछि एउटा सरकार आउँछ भन्नु हामीलाई एउटा उपलब्धि हुन्छ भन्ने कुरा हो, तर नाउँ चाहिँ संविधान सभाको निर्वाचन भनिएको छ। त्यसरी संविधान बनाउने कुरो चाहिँ कता ओझेलतिर पर्ने हो कि भन्ने नै मान्छेहरूलाई धेरैलाई सन्देह छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? यसरी हेर्दाखेरि एउटा पक्ष यथास्थितिको संविधान सभाको निर्वाचनलाई सशक्त बहिष्कार अघि त्यो भन्नुभएको छ उहाँहरू, अर्को पक्ष कुनै पनि हालतमा संविधान सभाको निर्वाचन मङ्सिर 4 मा गर्ने भन्न लागि नै सक्यो, आइ नै सक्यो, अब यो त गर्ने नै देखियो। यसले हाम्रो मुलुकलाई ठ्याक्कै कुन दिशातर्फ उन्मुख गराउला?
अब यो मैले त भन्ने गरेको छु, यो बाध्यताको चुनाव हो, यो कुनै रहर स्वतस्फूर्त भावले मान्छेहरूले उत्साहका साथ ठुलो सङ्ख्यामा भाग लिएर एउटा निर्वाचन गरौँ, हाम्रा प्रतिनिधि छानौँ भनेको अवस्था होइन। अस्ति नैको काम अधुरो रहा भन्छन्, अहिले फेरि भोट माग्न आएका छन्, के गर्ने हुन्, टुङ्गो त छैन, तैपनि यसो गरौँ कि नगरौँ कि मानसिकताबाट मान्छेहरू परेका छन्, तर कन्फ्युजन अन्यलमा छ।
कन्फ्युजनमा छन् आम मानिस।
अनि तर के भने अब तपाईँ हामी सबैले देखाएको कुरा हो कि एउटा संविधान सभा विघटन भयो, अर्को बनेको छैन, एउटा निर्वाचित निकाय छैन। अनि त्यसले गर्दाखेरि चाहिँ नि एउटा अप्ठ्यारो स्थिति त भइरह्यो नि त, कतिसम्म यो तानिरहने भनेपछि मन लागि नलागी अनिच्छापूर्वक पनि भए पनि मान्छेले चाहिँ नि एउटा त्यसमा सामेल भएर एउटा परिणति त निकाल्नु पर्यो। 5-5 वर्षमा चुनाव गर्ने गरे पनि हो, 64 सालमा भयो, 70 सालमा हुँदाखेरि एउटा चाहिँ नि आवधिक निर्वाचन भन्ने कुरा पनि एउटा चाहिँ नि कुरा हो। त्यसो भए हुनाले यो हुन्छ, गर्नुपर्छ। यत्रो लगानी पनि भइसकेको छ मुलुकको, निर्वाचन आयोगको, सरकारको, सबैले त लागेका छन् नि। त्यसैले गर्दा त्यो हिसाबले यसलाई एउटा मैले अघि भने नि 5 वर्षमा एउटा अभ्यास गर्ने हाम्रो परम्परा हो, प्रचलन हो, त्यसलाई थेग्ने मात्रै हो।
यसो यो डेमोक्रेटिक एक्सर्साइजको रूपमा मात्र यसलाई ग्रहण गरौँ। आवधिक निर्वाचनको यो परम्परा थेग्ने नाममा
अब कर्मकाण्डी मात्रै नभइदियोस् भन्ने चाहना चाहिँ छ सबैको, तर हुन जाला कि भन्ने भय चाहिँ फेरि त्यति भयले नै गाँजेको पनि अवस्था छ।
म प्राध्यापक तथा डाक्टर सुवेदीलाई सोध्न चाहन्छु, उहाँले एक खाले के विश्लेषण गर्नुभयो भने समस्या यत्रतत्र छ, यो अवस्थामा हुने निर्वाचनले के सङ्केत गर्छ?
एउटा त हामीले यसरी विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ कि एउटा द्वन्द्वको अन्त्य गर्न हामी संविधान सभाको दोस्रो पटक निर्वाचन गर्दैछौँ, तर अर्को द्वन्द्व सुरु हुँदैछ। मूलभूत कुरा के हो भन्दा कसैले द्वन्द्व सधैँका लागि अन्त्य हुन्छ भनेर सोध्छ भने त्यो मूर्खता हो। किन द्वन्द्वका विषयवस्तुहरू समय समयमा परिवर्तन हुन्छन्। हिजो गरेका कुरा आज कति असत्य हुन्छन् र आज गरेका कुरा भोलि असत्य हुन्छन्।
यो चुनाव समस्या समाधान गर्न होइन, द्वन्द्व निम्त्याउने एउटा अस्त्रको रूपमा प्रयोग हुँदैछ। यहाँको एनालाइसिस राइट? यो
अनि मैले भन्न खोजेको एउटा हिजो जसले संविधान सभाको माग गरे, जसले गणतन्त्रको आह्वान गरे, जसले संहिताका कुराहरूलाई आह्वान गरे, तिनै मध्येका एउटा समूह जसमा थप 32वटा पार्टी मिलेर 33वटा पार्टीहरूले बहिष्कार भनेका छन्। अब यो अवस्थामा संविधान सभाको चुनाव हुनु भनेको हामी पुनः फेरि द्वन्द्वतिर लम्किने त होइन। म संविधान सभाको चुनाव हुनुहुन्न भन्ने पक्षधरको मान्छे होइन। संविधान सभाको चुनाव हुनुपर्छ, किन भन्दा प्रजातन्त्रमा निर्वाचन व्यवस्थाको एउटा मुटु हो। निर्वाचन बिनाको प्रजातन्त्र चाहिँ कसैले परिकल्पना गर्छ भने
प्रजातन्त्रमा निर्वाचन एउटा राम्रो पक्ष, ब्युटी, निर्वाचन एउटा ब्युटी नै हो त्यो प्रजातन्त्र।
त्यो जसरी मानव शरीरमा हार्टको काम गर्छ नि, प्रजातन्त्रमा निर्वाचनले त्यही काम गर्छ। त्यसलाई प्रजातन्त्रलाई जीवित राख्ने काम चाहिँ निर्वाचनले गर्छ। त्यसैले निर्वाचन हुनुपर्छ।
यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति र विकास अध्ययन विभागको संयोजक पनि हुनुहुन्छ। त्यस कारणले म यहाँलाई एउटा सोध्न चाहन्छु, नेकपा माओवादी बहुलवादमा विश्वास गर्दैन, उसको मेनिफेस्टोले पनि त्यही भन्छ, त उसलाई कसरी म्यानेज गर्न सकिन्छ यो अवस्थामा नि? कतै यो हाम्रो यो सिस्टममाथिको प्रहारको एउटा स्ट्राटेजी हो कि यो?
होइन, यसलाई यसरी हेरिनुपर्छ जस्तो मलाई लाग्छ। जसरी के भन्दाखेरि बहुलवादमा हिजो चाइनामा अथवा कम्युनिस्टहरूले power comes from the barrel of the gun भनेर भनिन्थ्यो, हो। हाम्रा हिजो चाहिँ 40 बुँदे माग राखेर जङ्गल जाने नेकपा माओवादीले पनि सत्ता चाहिँ के भन्दाखेरि चुनावबाट अथवा ब्यालेटबाट सत्ता पाइन्छ भनेर त भन्नुभएको छ।
त्यो जङ्गल त नाम मात्रै रहेछ नि त, जङ्गलमा त होइन, अन्यत्रै गएर बस्नु भएको रहेछ।
होइन, कुरा यसो हो नि, यसलाई
जङ्गलै बाँकी छैन नेपालमा।
कुरा कसरी हो भन्दाखेरि जोस उहाँहरूको टाउको मोल राखियो, उहाँ सत्ता पक्ष एउटा देश चाहिँ एउटा के भन्दाखेरि थुप्रै मान्छेहरू मरे, चाहे त्यो माओवादी जनताका छोराछोरी हुन्, मरे नि, थुप्रै बेपत्ता भए।
एउटा लडाइँमा गयो, लडाइँ भयो।
त्यसैले ती मान्छेहरू जसले के भन्दा हिजो लडाइँबाट मात्रै हामी चाहिँ शक्ति स्थापना गर्छौँ भन्नेहरू चुनावमा ब्यालेटमा विश्वास गर्नु भनेको त त्यसलाई गलत रूपबाट हामीले व्याख्या गऱ्यौँ भने हामीले चाहिँ त एकाएकी व्याख्या गर्छौँ।
त्यसैले नेकपा माओवादीमा विश्वास गर्दैन भन्दा जब चुनावमा विश्वास गरिरहेको छ, हिजो जुन मालेको झापा काण्डलाई हेरौँ न, झापा आन्दोलनलाई, उनीहरूले पनि त
होइन, कम्युनिस्ट नेता जो अलिकति रेभोल्युसनरी क्यारेक्टरका हौँ भन्छन् नि, उनीहरू के भन्छन् भने हामीलाई बुझ्दा चाहिँ अलिक वक्रमा बुझ्नुपर्छ है, वक्ररेखामा हामी देखिने एक प्रकृतिका हुन्छौँ, हामी अर्को गर्छौँ, त्यसैले हामी यो पनि हौँ यो पनि होइनौँ, यसो भन्छन् के।
उनीहरूले भन्ने कुरा एक थरी छ, तर व्यवहार उनीहरूले बोलेका कुरा कसरी प्रयोगमा ल्याउँछ हेर्नु पर्यो नि। अब यसलाई चाहिँ यो जटिलता झन् बन्दैछ, त्यो जटिलतालाई कसरी कम गर्ने भन्ने कुरामा हामीले सोध्नुपर्छ।
कसरी कम गर्न सकिन्छ?
जटिलता कम गर्ने मूल त कि संवाद हो। संवाद बिना जटिलता कम हुन सक्दैन। किन
होइन, संवादको त अहिले तत्काल त त्यस्तो सम्भावना देखिएन, किनभने इलेक्सनतर्फ त मुलुक गइसक्यो, उहाँहरू यथास्थितिको चुनावलाई कुनै पनि हालतमा नस्वीकार्ने अवस्थामा पुगिसक्नुभयो।
होइन यो चुनाव,
यसले त यो जीवन मरणको सवाल त भोलि पर्सि नैदेखि सिर्जना गर्यो नि त।
सुन्नुहोस् न भण्डारीजी, एउटा कुरा के हो भन्नुहुन्छ भन्दा संवाद भनेको निरन्तर हुनुपर्छ। संवाद चाहिँ संवादको समय यो यो भनेर भनियो भने हामी एकदम जटिल परिस्थितिमा आउन सक्छौँ।
हो, अब शासक पक्षको आफ्नो इन्ट्रेस्ट छ, प्रतिपक्षी जो नेकपा माओवादी सहितको 33 दलीय मोर्चा उसको आफ्नो इन्ट्रेस्ट छ। यस्तो बेलामा अहम भूमिका कसको हुन्छ?
होइन, यो तीन पक्षकै सरकारको जुन अहिले हामीले निष्पक्ष सरकार भनेका छौँ, सरकारमा बस्नेहरू र चारवटा मेजर पोलिटिकल पार्टीहरू र 32 दल 33 दलहरूका बिचमा केही न केही रूपमा संवाद हुन जरुरी छ। किन जरुरी छ भन्दाखेरि हेर्नुहोस्, इजरायल प्यालेस्टाइनका बिचमा विविध कुरामा तत्काल क्षणभरमै त्यहाँ चाहिँ मिसाइलहरू प्रयोग हुन्छन्, तर त्यहाँको पानीको झगडाका लागि पानीका केही समस्या पर्यो भने इजरायलीहरू र प्यालेस्टाइनीहरू माराकाट मान्छे मरेका एउटा कफी टेबल
चाहिँ कुन पक्ष अगाडि आउनुपर्छ जस्तो लाग्छ यहाँलाई? त्यस्तो मध्यस्थताको भूमिका निर्वाह गर्ने हामी कहाँ भएको आन्तरिक शक्ति,
सिभिल सोसाइटीले जुन 62-63 को आन्दोलनमा नै एउटा महत्त्वपूर्ण भूमिका प्रेस खेल्यो हो। र अहिले भइरहेका हामीले के भन्दाखेरि हामी हरेक कुरा चाहिँ विदेशीको मुख ताक्छौँ के।
त्यो सिभिल सोसाइटी जसलाई यहाँले कोड
हजुर गऱ्यौँ भन्दाखेरि विभाजन गऱ्यौँ, त्यो विभाजन गरेका कारणले यी सबै कुरा
त्यो आफै विभाजित भएको कि त्यो विभाजन गरिदिया सर?
होइन यसरी हामीले के गर्यौँ भने तिनीहरूलाई लेबलिङ लगायौँ कि। म तपाईँलाई एउटा कुरा अनुरोध गर्नु,
होइन, उहाँले आफ्नो एफिलिएसन सो गरेपछि त लेभल लाग्ने नै पुग्ने
सुन्नुहोस् न, एफिलिएसनमा हरेक मान्छेलाई आफ्नो राजनीतिक आस्थाका आधारमा मतदान गर्ने र आफ्ना केही कुराहरू
होइन। भोट कास्ट गर्नुहोस् तर झन्डा बोकेर नहिँड्नुहोस्, स्लोगन्स लिएर नहिँड्नुहोस्। सडकमै हिँड्न थालेपछि त त्यो त क्रिएट भइहाल्छ नि, त्यसले त आफ्नो इन्डिपेन्डेन्ट क्यारेक्टर नै सो भएन नि त।
एक्ज्याक्टली होइन, त्यही हो। मतलब सबभन्दा ठुलो के हो भने मोराल हो, हेर्नुहोस्, इथिक्स हो। यदि हामी मोराल र इथिक्सदेखि टाढा गयौँ, त्यो डिमार्केसन लाइन छ, पत्रकारको आफ्नो डिमार्केसन लाइन, सिभिल सोसाइटीको आफ्नो डिमार्केसन लाइन, त्यो डिमार्केसन लाइनबाट यदि हामी तपाईँले भने जस्तै झन्डा बोकेर हिँड्नु हुने कि नहुने हो। एकपटक के भन्दाखेरि मलाई ध्रुव दाईले करेक्सन गर्नुहुन्छ यसमा कि न्युयोर्क टाइमको हो क्या एउटा रिपोर्टर त्यहाँ डेमोक्रेट्सको इलेक्सनको बेलामा ऊ चाहिँ त्यो र्यालीमा गएपछि त्यहाँ ठुलो एउटा विवाद भयो कि पत्रकार चाहिँ त्यो र्यालीमा जान हुने कि नहुने, not as a reporter, as a समर्थक, पछाडि यो जान हुन्न भनेर भनियो हो। किन भन्दा हरेकले आफ्नो दायित्व त रेस्पोन्सिबिलिटी निर्वाह गर्नु।
सक्रिय समर्थन दर्शाउनु हुँदैन त्यो कुनै पनि एउटा प्रोफेसनल मानिसले
एक्ज्याक्टली। त्यसैले अबको समय भनेको के हो भन्दाखेरि हामीले अब जुन गेम थ्योरी छ नि, गिभ एन्ड टेक, जहाँ चाहिँ के भन्दाखेरि जिरो सम गेम खेलेर चाहिँ हुँदैन। यो मेजर पोलिटिकल पार्टीहरू र 33 दल र अहिले भएको सरकारले उनीहरूले त गिभ एन्ड टेक गर्नु पर्यो। के कुराहरू, चुनाव त अब 4 गते आइरहेछ, हामी चाहिँ चुनावको सङ्घारमा छौँ।
त्यसको सङ्घारमा छ,
त्यसैले चुनावको सङ्घारमै गिभ एन्ड टेकका कुरा हुन सक्छन् सक्दैनन्, ती आफ्नो ठाउँमा छ। तर हामी कहाँ त कतिपय कुराहरू के भइरहेको छ भन्नुहुन्छ भन्दाखेरि अब हिजो चाहिँ विरोध गरेका कुरा चाहिँ सबै चाहिँ ठिक, आज विरोध गर्ने सबै बेठिक। भन्नुहोस् न, सर्वोच्च अदालतले ल तैँले चाहिँ बहिष्कार गर्नुहुन्न भनेर पनि आदेश दियो हो। आज चाहिँ मोहन वैद्यले के भन्नुभयो भने मलाई यो सर्वोच्चको हिजै प्रेससँग भन्नुभयो क्या उहाँले, यो ऊ इन्डिपेन्डेन्ट नै छैन, एउटै मान्छेले चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश र सरकारको अध्यक्षता गरेको छ, यो इन्डिपेन्डेन्ट छैन, मैले मान्न बाध्य छैन भनेर भन्नुभयो। सर्वोच्च अदालत जस्तो एउटा सुप्रिम बडी, न्यायको सुप्रिम बडीमाथि कसैले प्रश्नवाचक चिन्ह खडा गर्छ भने वास्तविकता के हो त्यो त हेर्नु पर्यो नि।
सबै आफ्नो हैसियतमा बस्नुपर्छ, आफ्नो आफ्नो लिमिटेसन बुझ्नुपर्छ।
एक्ज्याक्टली हो।
म ध्रुवहरि अधिकारी, यो उहाँले के भन्नुभयो भने अब मुलुक द्वन्द्वमा गयो है, यो रोकिँदैन। अब यदि मध्यमार्गीहरूले मध्यस्थताको भूमिका निर्वाह गरेनन् भने मुलुक असहज अवस्थामा पुग्छ। यो ठिक हो?
असहज अवस्थामा पुग्छ गरेनन् भन्ने कुरा हो। जुन मध्यस्थताको कुरा पनि आयो नि, अब नेगोसिएसन जुन संवादको कुरा उहाँले भन्नुभयो गरिराख्नुपर्छ, निरन्तर हुन्छ, यो कुरो रोकिने होइन, फलानु मितिसम्म सकिनुपर्छ अनि हुँदैन भन्ने कुरो आउँदैन भन्ने कुराहरू त्यो हो। र अर्को हामीले प्रारम्भमा अलिअलि याद गरेको कुरा हो नि, जस्तो कुनै बेला सहजकर्ता भनेर यहाँ दुईजना हुनुहुन्थ्यो नि, दमन ढुङ्गाना र पद्मरत्न तुलाधर, त्यो पनि एउटा एक किसिमको चाहिँ नि ऊ त हो नि माध्यम, तर उहाँहरूको सेवा कति लिइयो, उहाँहरूले दुईजनाले मात्रै कति गर्न सक्नुभयो, दुईजनाले मात्रै गरेर हुने कुरो हो कि होइन, त्यस्तो संस्थागत स्वरूप केही संरचना छ कि छैन, छैन भने बनाउने हो कि होइन, बनाउँदा यही देशको भित्रबाट बनाइएन भने त्यहाँ भ्याक्युम भयो भने, रिक्तता भयो भने अन्यत्रबाट थोपरिन्छ क्या। कुरा त त्यो हो। अहिले युरोपियन युनियनले यसो गर्यो, फलानले यसो गर्यो भनेर हामी भन्छौँ नि, त्यो ठाउँ दिएको हुनाले त्यस्तो भएको हो, त्यो यहाँ रिक्तता भइदिएको हुनाले गरेको। हाम्रो चाहिँ नि परिपूर्ति भएर बसेको अवस्था भए त्यहाँ त्यसरी आउने थिएन।
अब चुनाव चाहिँ हुने नै भयो त होइन सर?
एउटा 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 तर त्यो म त्यो चुनावको पाटोमा आउनुभन्दा अगाडि अघि त्यहाँ पत्रकारहरूको चाहिँ कुरा पनि प्रसङ्ग आयो, इन्डिपेन्डेन्ट छन् कि छैनन्।
इन्डिपेन्डेन्सीको
तपाईँले नै भन्नुभयो झन्डा बोकेर हिँड्ने एउटा कुरा हो, तर मतदानमा भाग लिनु भने अर्को कुरा हो, ठिक कुरा हो। जस्तो के भनेदेखि मतदानमा भाग लिनु भने त मङ्सिर 4 गते आएपछि म पनि जान्छु होला, तर कसलाई म खसाल्छु, एउटा गोप्य मतदान हो, मैले खसाल्छु होइन। तर चाहिँ नि मैले त्यो पार्टी अथवा चाहिँ त्यो नेताको झन्डा बोकेर बाहिर हिँड्ने कुरा आउँदैन, त्यसको प्रचार गरेर हिँड्ने कुरा आउँदैन। म पत्रकारको हैसियतले
मैले बिचैमा कुरा काटेँ, त्यो हामी कहाँ जो व्यावसायिक सङ्घ संस्था भन्छौँ नि, पत्रकारहरूको छन्, कानुन व्यवसायीको छन्, इन्जिनियरको छन्, चिकित्सकको छन्, प्राध्यापकहरूको छन्, यिनीहरू यो झन्डा चाहिँ किन बोक्छन्?
हो यो चाहिँ अब
यसो मनोविज्ञान अलिकति टेस्ट गरौँ, यो के कारण हुन सक्छ? यो
यो चाहिँ नि के भने स्वार्थ, प्रलोभन, लोभ।
मतलब गरिबी हो यो।
म अब त्यही हो कि मानसिक गरिबी होला, खाना नलाउनु पुग्नेले पनि यसो गरेका छन् फेरि है, तर बहुसङ्ख्यक त गरिबी नै हो।
यसको अर्थ चाहिँ पावर सेन्टर कम्प्लिट नेपालको पोलिटिक्समा गएछ, अड्किएछ त्यहाँ गएर।
हो हो त्यस्तै कुरा हो। र अहिलेको कुरालाई कम्प्लिट गरौँ म। जस्तो के भनेदेखि अहिले यो निर्वाचनको अवधिमा ठाउँ ठाउँमा प्रेस मिट भनेर विभिन्न पार्टीका नेताहरूले चाहिँ नि आयोजना गर्नुभयो, विभिन्न पार्टीहरूले, ठुला पार्टी भन्ने, चार पार्टी भन्ने, अरू पार्टीहरूले पनि गरे। त त्यहाँबाट चाहिँ नि ल यो प्रेस मिटमा आइदिनु पर्यो, पत्रकार सम्मेलन जमघटमा आइदिनु पर्यो भनेर फोन आउने कहाँबाट भनेदेखि स्वर चाहिँ नि आउँछ चिनेको मान्छेको, त्यो चाहिँ पत्रकार हो, त्यो कुनै स्थापित संस्थामा काम गरिराखेको छ, त्यो एकदम जिम्मेवार मान्छे हो, उसलाई सबैले चिन्दछन्। त्यो मान्छे चाहिँ म फलानु पार्टीको चाहिँ नि प्रचार समितिको सदस्यको हैसियतले बोल्दैछु भन्छ। त्यसो भन्नु चाहिँ भएन, त्यसो गर्नु भएन भने प्रचार समितिमा कुनै पार्टीको सदस्यता लिएर बस्नु भएन, अनि पत्रकार पनि साथसाथै हुनु भएन। यो चाहिँ यही कुराहरू बिटुलिएको छ। छ्यानबिन तेल र पानी त तरल त तरल हो, त्यो छुट्टिन्छ नि, छुट्टिनु पर्यो नि त। त्यसैले नछुटिएको अवस्था भयो हुनाले यो चाहिँ नि अलिकति अघि डिमार्केसन लक्ष्मण रेखाको कुरा पनि आयो। कहाँनिर पत्रकार हो, कहाँनिर चाहिँ जुलुसमा भाग लिएर चाहिँ जिन्दाबाद मुर्दाबाद भन्ने हो, त्यो
फेरि यहाँ एउटा रहेछ नि त, जस्तो आचार संहिता पालना गर्ने भन्छ होइन, आचरण चाहिँ त्यो बाध्यकारी छैन, त्यो उसले आफ्नो विवेकमा भर पर्ने हुनाले यो सम्पूर्ण चिज चाहिँ यस्तो अवस्थामा पुग्या हाम्रो जस्तो गरिब देशमा त्यसो पनि भनिँदो रहेछ।
हो, त्यो चाहिँ हो। तर के भने अब आफैले पालना गर्नुपर्ने कुरा हो। आचार संहिता भने त एउटा चाहिँ नि एउटा गाइडलाइन जस्तो, मार्गदर्शन जस्तो एउटा बनाइदिएको मात्रै हो। तर मान्छेले, व्यक्तिले म कति जिम्मेवार भएर यो अवस्थामा मेरो भूमिका के हो भन्ने हेर्नुपर्छ। मतदाताले हेर्नुपर्ने अब यही आयो नि 4 गते, मतदाताले ठुलो महत्त्वपूर्ण कुरा छ। मेरो एक भोट भन्ने कुरो त छैन, भोट हाल्न जाने सन्दर्भमा भने एक एक गरेरै धेरै हुने हो, तर
समाजका हरेक नागरिक आफ्नो क्षेत्रमा जिम्मेवार हुनुपर्छ एज अ डेमोक्रेसीमा।
हुनु पर्यो। अब भनौँ न,
यहाँहरूसँगको मेरो कुराकानी जारी रहनेछ र एकैछिनको विश्रामपछि।
आकर्षक डिजाइनका फेन्सी कपडा तथा फेसन स्टाइलका लागि G Shop multi brand showroom, multi brand showroom.
Fashion स्टाइलको लागि G Shop multi brand showroom. Your satisfaction is our motto.
G Shop fashion स्टाइलका लागि आकर्षक डिजाइनका फेन्सी कपडाका लागि।
Branches New Baneshwar and Khichapokhari, New Road.
दर्शकबिन पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुवहरि अधिकारी, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। त्यस्तै हेमराज सुवेदी, उहाँ प्राध्यापक तथा डाक्टर, त्रिभुवन विश्वविद्यालयको शान्ति विकास र अध्ययन डिपार्टमेन्टका प्रमुख हुनुहुन्छ। पुनः स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अनि यहाँ मतदाताको कुरा गर्दै हुनुहुन्थ्यो, मतदाताको चाहिँ भूमिका कस्तो हुनुपर्थ्यो रे?
मतदाताको भूमिका चाहिँ कस्तो भनेदेखि सबै कुरा त मतदातामै निर्भर छ। यो निर्वाचन गर्ने भनेको कसका लागि? मतदाताले मान्छे छानुन् भनेर। त्यसैले हरेक मतदाता जिम्मेवार हुनुपर्छ। मेरो एक भोट भनेर हेलचेक्राइ गर्ने, निज मार्ने कुरा हुन सक्दैन, एउटा कुरो, एउटा इन्भल्भ हुनु पर्यो।
इन्भल्भ हुनु पर्यो सबै सक्रिय।
अर्को कुरो के भने प्रभावमा प्रलोभनमा पर्नु भएन कसैको पनि। जे विवेकले देख्छ, जे आफूले पाएका सूचनाहरूका आधारमा छ, जुन पार्टी जुन
तेस्रो देशको निर्वाचन त प्रभाव र प्रलोभन मात्रै हो भन्छ नि त। त्यसैले त यो तेस्रो जो विश्वमा यो एज अ डेमोक्रेसी, जो बेलायती मोडलको डेमोक्रेसी असफल भयो, त्यसैले यसको विकल्प सोच्नुपर्छ है भनेर कतिपय अध्येताहरू त्यस्तो पनि भन्न थालेका रहेछन् कि
विश्वको कुरा विकल्प सोच्नलाई त कसैले प्रतिबन्ध लाउने कुरै भएन, तर सोचे पनि त्यो अभ्यासमा लाउनलाई चाहिँ नि निकै समय लाग्छ। जस्तो भनौँ न, अब हामी नयाँ विकल्पको कुरा पनि गर्छौँ, अलिकति डाइभर्ट हुन लाग्यो, अलिकति मोडिन लाग्यो। तर कस्तो भने हामीले 2007 सालदेखि अहिलेसम्म 60-65 वर्षको अनुभवमा जानी नजानी बिचबिचमा बन्द भयो होला नि, के भयो होला नि, पञ्चायत आयो, तर त्यो पनि यो किसिमले चाहिँ सञ्चालन राष्ट्रिय पञ्चायतको माध्यमबाट चलाएको थियो, मान्छेले भोट पनि गरेको थियो यो मुलुकमा होइन थियो।
एज अ डेमोक्रेटिक प्रोसेस नै थियो भनौँ।
त्यो चाहिँ नि अभ्यास गरेको 60 वर्ष अभ्यास गरेको कुराबाट चाहिँ हामी यो विफल भयो भन्छौँ। अब कहिले अनुभव नगरेको, कहिले नव्यवहारेको चिजलाई इन्ट्रोड्युस गरेको त्यो चाहिँ सफल हुन्छ भनेर कसरी तुरुन्त ढुक्क भएर बस्न सकिन्छ? मलाई यो भन्नु छ। अर्को कुरो के भने मतदाताको जिम्मेवारीको कुरा चाहिँ जहाँसम्म हो, मतदाताले ठिकसँग सुसूचित भएर को मान्छे कुन पार्टी के उद्देश्यका लागि मैले भोट हाल्न आएको छु भन्ने कुराको तय गरेर गर्नुपर्छ। यो भोज भतेर खाएर अब यहाँ छ नि चुनावको मुखमा आइसकेपछि ठुल्ठुला भोज भतेरहरू हुन्छन्, अनि मान्छे लट्ठ पनि पर्छन्, मक्ख पनि पर्छन्, अनि त्यहाँ एकातिर भोट जान्छ, ठिक ठाउँमा जान्छ जाँदैन, त्यो अतोपत्तो हुँदैन। अनि के हुन्छ, भोलि पर्सि नेता चाहिँ चुनिएर गएका त्यस्ता नेताहरूले चाहिँ नि के गर्छन्, बेढङ्गको काम गऱ्यो भनेदेखि ल भएन, यिनले गरे भएन भन्छौँ। त्यो भन्दाखेरि के भने अनि सोच्नुपर्ने के हुन्छ भने किन रोइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो मतदाता त्यो चलाक हुनुपर्छ।
होइन, मतदाता नि मैले यहाँलाई बिचैमा कुरा काटेँ। मतदातामा एउटा अशिक्षाको समस्या छ, अर्को गरिबी पनि छ, अनि भएका हाम्रा नायक नेताहरू यिनै हुन्, आउँछन् त्यो छोरालाई यसो गरिदिन्छु अर्थात् तँलाई यसो गरिदिन्छु, यी सबै प्रलोभन हुन्छ, त्यो त्यसैको शिकार बनिरहेछन्, त्यसलाई कसरी बचाउने त? त्यो
अब त्यो चाहिँ आजको भोलि नै यही चुनावमा बचाउने भन्ने कुरो त भएन, तर के भने जुन चाहिँ यो नागरिक समाजको कुरा गर्छौँ, जुन मतदाता शिक्षाको कुरा गर्छौँ, यी सबै कुराहरूको त भूमिका छ नि त।
दीर्घकालीन
तिनीहरूलाई वस्तुस्थिति यो हो है, अब यो अवस्थामा तपाईँ मत हाल्न जाँदै हुनुहुन्छ भनेर भनिदिएपछि त इन्फर्मड डिसिजन भन्छ नि, सुसूचित भएर गरेको निर्णय, हालेको भोट त ठेगाना पर्छ र त्यसले चाहिँ प्रतिनिधित्व गर्छ र भोलि चाहिँ नि सरकार तदनुसार आउँछ र तपाईँलाई सुरक्षा, संरक्षण, समृद्धि सबै कुराले आश्वस्त पार्छ भन्ने कुरा बुझाउनु पर्यो। अब तर यस्तो छ तेस्रो विश्वमा अविकसित मुलुकमा अशिक्षा भएको जस्तो हाम्रै पनि अहिले भनौँ न आँकडाको हिसाबले हेर्ने भने त आधाभन्दा अलिकति केही कम जनसङ्ख्या त अझ अशिक्षित छ, निरक्षर छ होइन। तर यस्तो छ, त्यसैले यस्तो हुन्छ, त्यसैले यही चलिरहन्छ भन्नु त भएन नि, त्यसलाई सुध्याउनु पर्यो नि।
भनेपछि प्रभावशाली एउटा इन्डिपेन्डेन्ट बडी, त्यस्ता इन्स्टिट्युसनहरू चाहिँ हाम्रो जस्तो देशमा महत्त्वपूर्ण हुने रहेछ।
हो, त्यही कुरा चाहिँ नि छैन, त्यही चाहिँ नि धेरै छैन।
त्यस्तो देखिन्छ कुनै? त्यस्तो
हामीले एकदम खोतलेर बिस्तारै उधिन्न लाग्यौँ भने त एउटा दुइटा यो हो भन्न सकिएला, तर ढुक्क भएर विश्वस्त भएर ल फलान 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 छ नि त भनेर भन्न पाइने अवस्था छैन। नभएको स्थितिको फाइदा चाहिँ त्यही बाहिरी शक्तिले उठाउँछ। त्यही हो, यहाँ यो पनि छैन ऊ पनि छैन। यहाँ त कतिपय विदेशीहरूले चाहिँ सहायता दिँदाखेरि म सम्झिन्छु 48 सालको निर्वाचनमा कतिले मतपेटिका दिने, मतपत्र दिने, छपाइदिने यस्तो खालको, त्यो त होइन। त्यो बेलाको प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो सूर्यप्रसाद श्रेष्ठ, उहाँले भन्नुभएको सम्झिन्छु म। उहाँले के भन्नु भने तपाईँहरू दिने भएदेखि यो कम्प्युटरहरू, फ्याक्स मेसिनहरू, किताबहरू अध्ययन गर्ने यस्तो चाहिँ दिनुहोस्, तपाईँ मतपेटिका यस्तो उस्तो केही पनि दिनु पर्दैन, किनभने हामीले चाहिँ बन्दोबस्त नै गर्छौँ। त्यसको साथसाथै के छ भने हामीले चाहिँ मतपत्र, मतपेटिका भन्ने कुरा चिनेका छौँ, हाम्रा मतदाताले, हाम्रा जनताले चिनेका छन्। विभिन्न तरिका विभिन्न चरणमा त भोट त हालेको छ नि त। तर यतिसम्म अवमूल्यन गरेर हेरिदिने चलन छ बाहिरबाट कि यिनीहरू के पनि जान्दैनन्, मतपेटिका भने पनि देखेको छैन, मतपत्र भने पनि थाहा छैन भन्ने हिसाबले हेरिदिँदाखेरि चाहिँ के भने अनि यहाँ चाहिँ सहयोग गर्नेको नाउँमा तछाड मछाड गरेर हामीलाई दिग्भ्रमित गर्ने, हाम्रो जनसमुदायलाई, हाम्रो मतदाताहरूको समूहलाई दिग्भ्रमित गर्ने किसिमको काम भइरहेको छ। जानेर गऱ्यो भने होइन, तर हाम्रो वातावरणै यस्तो पारेका छौँ हामीहरूले कि उनीहरू चाहिँ हामीले निम्त्याएको
त्यो हामीले निम्त्याएको कि उनीहरू आएका? म प्राध्यापक डाक्टर हेमराज सुवेदीजीका यो घटनाले के देखाइरहेछ भने हाम्रो मुलुक चाहिँ क्रीडास्थल बन्न थाल्यो र त्यो चाहिँ उहाँले भन्नुभयो नि यो हामीले निम्त्याएको भनेर भन्नुभयो। तपाईँले के देख्नुभयो?
भनेर चाहिँ एउटा त के भन्दा तपाईँले आफ्नो घरमा कोही आएर केही लग्यो अथवा मेरो घरै भाँड्यो भन्दाखेरि सबभन्दा त जरुरी के छ भन्दा तपाईँले you need to make your house in order हो। र हामीले विदेशीहरूलाई किन निम्ता छौँ भन्दाखेरि अघि ध्रुव दाइले भने जस्तै कि हरेक कुरामा हामीलाई चाहिने कुरा के हो, नचाहिने कुरा हो। हामीले कसैले चाहिँ एड दिन्छ भने जे कुरा जसले त्यो एड पुरै उनीहरूका कन्सल्टेन्टहरूलाई खर्च हुन्छ भने पनि हामी के गर्छौँ भने त्यो एड थाप्न हामी चाहिँ हतारिन्छौँ। देशको निड के हो, जनताको निड के हो, अथवा आवश्यकता के हो भन्ने कुरा हामीले कहिले पनि सोच विचार गरेनौँ। र भयो के भन्दाखेरि चुनाव जरुरी विषय हो, तर चुनावमा यो चुनाव पनि धाँधली रहित हुँदा अथवा जुन M3 भनिन्छ नि, मसल, मनी र माफिया, अब तीबाट यो फरक रूपले यो दोस्रो संविधान सभाको चुनाव होला भन्ने मैले सोचेको छैन।
मनी निष्पक्ष निर्वाचन हुँदैन यहाँको दृष्टिकोण।
किन हुँदैन हेर्नुहोस् न, पिपल are टेरोराइज्ड हो। किन आतङ्की होइन, सुन्नु, अब परिस्थिति यस्तो भयो कि पिपुलहरू सरकारले के भनिरहेछ भन्दाखेरि ल हामी यति तत्काल पैसा दिन्छौँ, गाडी चलाउनुहोस्, बस चलाउनुहोस् अथवा सब चिज, तर सडकमा पुलिसका गाडी बाहेक र आर्मीका केही गाडी बाहेक सरकारी गाडी किन चलेनन्?
त्यो कसले गरे? त्यो टेरोराइज चाहिँ कसले गरे?
सरकारले चलाउनु पर्ने हो कि होइन? आफ्नो गाडी चाहिँ सिंहदरबारमा अथवा कहीँ थुनेर राख्ने अनि नियत्ता जनताका ल गाडी चलाऊ भनेर हुन्छ। एउटा त के भन्दा सरकार त आफै उदाहरण बन्नु पर्यो।
उदाहरण त आफै भन्नु पर्यो सरकार।
र अर्को छ के भन्दा अघि नै भन्नुभयो नि, यो 601 जनाको तामझाम के यी सबैजना शिक्षित छन्?
र ती संविधान बनाउन लायक छन्? हामीले त्यसरी हेर्नु पर्यो। किन भन्दा देशलाई कङ्गाल बनाउनु भएन, कसैलाई पनि अधिकार छैन देशलाई कङ्गाल बनाउन। 601 जनालाई तपाईँले हिजो 2 वर्षमा संविधान बनाउने भन्ने 4 वर्ष बनाइएन हो। र अहिले पनि अहिलेको जुन किसिमको परिस्थिति, जटिल परिस्थिति बन्दैछ, यो बनाउनमा के भन्दाखेरि विविध कुराहरू छन्। हेर्नुहोस्,
यसको मेजर दोषी चाहिँ को?
दोषी त सत्ता चलाउनेहरू र सत्ता चलाउने चार दलहरूलाई बढी जिम्मेवारी। किन भन्दा सत्ता त उहाँहरूले जे जे निर्देशन गर्नुभएको छ त्यही अगाडि बढिरहेको छ नि। त्यसैले गिभ एन्ड टेक त सुरुवात कसले गर्नुपर्छ भने जसले राज्य सत्तालाई प्रयोग गरेको छ त्यसले चाहिँ आफू उदाहरण भएर देखाउनुपर्छ।
मतलब तपाईँको दृष्टिकोणमा यो जुन संविधान सभाको निर्वाचन हुँदैछ यसले संविधान बनाउँदैन।
संविधान कसरी बनाउँछ हेर्नुहोस्, उहाँहरूले के सिकाउनु भएको छ भन्दाखेरि विगतका समयहरू हेर्नुहोस्, हामीले देशको आवश्यकता के हो, देशलाई साँच्चै नै जरुरी के हो भन्दा पनि हामीले के गर्यौँ, टालटुले नीतिहरू सुरुवात गऱ्यौँ।
जस्तै
हरेक कुरा कुनै कसैले विरोध गर्यो अनि उसले गरेका मागहरू चाहिँ हामीले सबै पुरा गऱ्यौँ। हेर्नुहोस्, यो सरकार त शक्तिशाली सरकार हो नि,
होइन, माग पुरा गर्नु त राम्रो होइन र सर।
होइन, जे पनि माग पुरा गर्ने। म तपाईँलाई यही सरकारको यही सरकारका कुरा गर्छु।
बेसिक निड्सभित्र, बेसिक निड्सभित्र
सुनमा यति चाहिँ बदमासी छ, सुन जसले सुनका गहनाहरू बनाउँछन्, सुन बेच्छन्, यति बदमासी छ भनेर बजारमा यथार्थ विवरण आयो। आइसकेपछि उनीहरूले चाहिँ त्यो सुन पसलहरू बन्द गरे र सरकारले घुँडा टेकेर उनीहरूले जे जे भने त्यो सम्झौता गर्यो।
टालटुले नीति अवलम्बन भइरहेछ।
अनि दुधमा त्यस्तै भयो, खाद्यान्नमा त्यस्तै भयो। हेर्नुहोस्, एउटा किसानले अथवा एउटा साधारण खरदारले जति तलब पाउँछ नि, अहिले आलु एक दार्नी किन्न 150 रुपियाँ तिर्नुपर्छ। के सरकारको दायित्व छैन? सरकार भनेको के हो भन्दाखेरि तपाईँले अगाडि भन्नुभएको छ यो गरिब देशका कारणले मात्रै होइन। हामी कहाँ त के भन्दाखेरि केही मान्छेहरू चाहिँ क्रेन सिस्टममा विश्वास गर्छन्, चाहे त्यो कर्मचारी हुन्, चाहे त्यो प्राध्यापन गर्ने हुन्, चाहे त्यो विभिन्न व्यवसाय गर्नेहरू हुन्। उनीहरू के चाहन्छन् भन्दा तलको मान्छेलाई एकैचोटि चोरेर काहीँ बाटोमा हिँड्ने एउटा जसको कुनै एक्सपिरियन्स छैन, जो चाहिँ सक्षम छैन, त्यो मान्छेलाई तलबाट ल्याएर एकैचोटि के बनाइन्छ, एम्बेसडर बनाइन्छ।
भनेपछि हाम्रो देश समस्या नै समस्याको पोको रहेछ, यसरी बुझ्नु पर्यो सर्वत्र।
समस्याको पोको हो, तर यसलाई चाहिँ सुधार गर्न नसक्ने अवस्था चाहिँ होइन। हेर्नुहोस्,
त्यो सुधार्न केले रोक्यो सर?
सुधार्न त जिल चाहियो नि। तपाईँले जे बोल्नुहुन्छ त्यसलाई तपाईँले कार्यान्वयन गर्नु पर्यो।
म ध्रुवहरि अधिकारी, उहाँले निर्वाचनको निष्पक्ष सम्पादनमाथि प्रश्न उठाउनुभयो, तपाईँलाई के लाग्छ?
अब यो कस्तो छ भनेदेखि शङ्का उत्पन्न गर्ने, तर्क गर्ने त ठाउँ हो। र अहिलेको सन्दर्भमा यो पहिले म के भनौँ भने मान्छेहरूले तयारी भइसक्यो, निर्वाचनमा मुलुक गइसक्यो, यत्रो लगानी भइसक्यो, त्यसो भए हुनाले सबै कुरा अनुकूल हुँदै गएको छ, चुनाव हुन्छ, चुनावबाट एउटा निकास निस्किन्छ भन्ने भनिराखेको बेलामा
चुनावमाथि त अब शङ्का छैन, चुनाव हुनेमाथि त
चुनाव होइन, त्यसो शङ्का गरे होइन, निष्पक्ष हुने नहुनेको कुरासँग त्यो चाहिँ के भनेदेखि अब यो बेलामा चाहिँ तितो टर्रो कुरा गर्दाखेरि अलिकति रमाइलो लाग्दैन, तर कस्तो हुँदो रहेछ भने यो शरीरलाई छ नि मिठो मसिनो मात्रै होइन कि तिते करेलो जस्तो चाहिँ पदार्थ पनि गएपछि मात्रै अनि त्यहाँबाट त्यो शरीरको भित्रको पेटको अवस्था चाहिँ सन्तुलित हुने रहेछ भने जस्तै यो तितो करेलोको भूमिका जस्तो पनि हुन जान्छ प्रेसको भूमिका, नागरिक समाजको भूमिका। त्यसैले त्यसलाई त्यसरी ग्रहण गर्नुपर्छ भन्ने कुरा भन्दै के भन्छु भने निष्पक्ष निर्वाचन होला भनेर भन्दाखेरि यो हिजै मात्रै पनि एउटा लेख निस्किया छ, वीरेन्द्र मिश्र पूर्व निर्वाचन आयुक्त, उहाँले यही शीर्षकमा लेख्नु भएको छ र उहाँले के भन्नुभएको छ भने दुई तिनवटा कुराहरू भन्नुभएको छ महत्त्वपूर्ण।
वीरेन्द्र मिश्र पूर्व निर्वाचन आयुक्त
त्यसमध्येमा एउटा कुरो के भने 40-45 लाख मतदाता चाहिँ देश बाहिर छन्, नम्बर 1।
नम्बर 1।
अब तिनीहरू समावेश भएनन्, नभएको अवस्था भयो। अर्को नम्बर 2 चाहिँ के भन्नुहुन्छ एक ठाउँमा भने निर्वाचन आयोगका 5 पदाधिकारी दलकै प्रतिनिधि छन् भन्नुभएको छ। भनेपछि विभिन्न दलको प्रतिनिधित्व गरेर गएका चाहिँ पदाधिकारीहरू भएको आयोग छ, त्यसैले सन्देह त्यहाँ छ। त्यस्तै एउटा के भन्नुभएको छ भने मतपत्रमा चाहिँ क्रमसङ्ख्या लेखिएको छैन। क्रमसङ्ख्या नलेखिएपछि त क्रमसङ्ख्या नलेखिएको मतपत्र चाहिँ विभिन्न परिमाणमा विभिन्न ठाउँमा गयो भने अहिले मतपत्रहरू केही बेसी पनि छपाइएको हुनसक्छ, बिग्रेर जाला, च्यातिएर जाला, नपुग्ला भनेर। तर त्यो चाहिनेभन्दा बढी छपाएपछि र क्रमसङ्ख्या नराखेपछि त त्यो चाहिँ दुरुपयोग गर्न कसैले चाह्यो, कर्मचारीले नै पनि, र त्यो कर्मचारीभित्र पनि चाहिँ पार्टीगत आधारमा मान्छेहरू भित्र छन्, त्यहाँ क्रियाशील छन्। त्यसो भए हुनाले तिनीहरूले निष्पक्ष हुन दिँदैनन् कि त्यो मतपत्रको दुरुपयोग पो गर्छन् कि भन्ने यस्तो तर्कहरू आएकोलाई हामीले आयोगले पनि र यो चाहिँ नि निर्वाचनमा संलग्न सबै सुरक्षा निकाय अरूहरूले पनि यो हेक्का गर्नुपर्ने कुरा हो। त्यसैले के भने सबै कुरा राम्रो छ, राम्रो छ, राम्रो छ मात्रै भनेर भएन, नराम्रो हुन सक्ने ठाउँ, बिग्रिन सक्ने ठाउँ, दुरुपयोग हुन सक्ने ठाउँ कहाँ कहाँ छ त्यसलाई चाहिँ सम्बोधन गर्ने, त्यसलाई नबिग्रिने पार्ने, सच्याउने, बेलैमा गर्ने गऱ्यो भने अब निष्पक्षतामा प्रश्न गर्ने ठाउँ कम रहला, नत्र भने चाहिँ नि यो
अब त्यो समय छ र निर्वाचन त ठ्याक्कै नजिकै आइ नै गयो,
अब आइसक्यो, यो 2-3 दिनमा पनि गर्न सकिने कुराहरू छन्। र अर्को कुरा समग्रमा चाहिँ के हेर्नु पर्यो भने यो निर्वाचन ठिक छ, सरकारले सुरक्षाको व्यवस्था गरेको छ, 3 तह होइन, प्रहरी, सशस्त्र प्रहरी, त्यहाँबाट सेना सबैको सहयोग लिएको छ, परिचालित छन् हो, 2 लाख सुरक्षा निकाय, सुरक्षा कर्मचारीहरू परिचालित छन्, राम्रो छ।
लगभग 2 लाख सुरक्षा निकाय परिचालित छन् यो निर्वाचनमा, त्यो भनिएको छ।
त्यो सुरक्षित पार्ने भन्ने कुरो चाहिँ भयो। अब स्वच्छ र चाहिँ नि स्वतस्फूर्त ढङ्गले निर्वाचन हुने भन्ने कुरा चाहिँ अर्को हो। अब सुरक्षा सुन्नुहोस् सुन्नु सुन्नु नहीं,
तपाईँ एउटा स्वच्छ मैले यो यसैमा जोडेँ है, त्यो मानिस यो 50% बिलो र 50 प्लसको कुरा गर्छन्, यो निर्वाचनमा त्यो 50 बिलो भयो भने के हुन्छ?
त्यसमा जानुभन्दा अगाडि यो म के भन्छु भने सुरक्षाको घेराभित्र, सुरक्षा, राम्रो सुरक्षा व्यवस्थाको घेराभित्र भएको निर्वाचन सुरक्षित त होला, तर स्वतस्फूर्त र स्वतन्त्र र चाहिँ मान्छेको एउटा अभिव्यक्ति जुन चाहिँ छ नि, मत राम्रोसँग प्रकट हुन पाउला भन्नेमा चाहिँ सन्देह हुन्छ। त्यसैले यो निष्पक्ष, स्वतन्त्र, निर्भीक यस्तो यस्तो शब्दावलीहरू किन आइरहन्छ भने आउनु नपर्ने शब्द हो। निर्वाचन भनेपछि ती सबै स्वतः आउनुपर्ने हो, तैपनि भनिन्छ किनभने त्यसमा आश्वस्त हुनको लागि एउटा त्यो भनिन्छ, एउटा त्यो।
त्यो नभएको हुनाले त्यो झन् भनिन्छ।
अर्को तपाईँले यो मतदान चाहिँ 50% भन्दा कम भयो भने के होला, त्यति हुन त्योभन्दा माथितिर भएन भने के होला?
संसारमा त्यस्तो उदाहरण छ कि चाहिँ धनी देशमा म्याक्सिमम चुनाव भोट खस्दैन कि गरिब देशमा भोट खस्दैन, यो दुईटा देखेको छ कि द्वन्द्व भएको देशमा र सम्पन्न अति सम्पन्न देशहरूमा।
अब यो हरेक देशको परिस्थिति आफआफ्नो हुन्छ, सबैमा सबैसँग कम्पेयर गरेर हुँदैन, तुलना गर्नु हुँदैन। जस्तो अमेरिकामा मतदान चाहिँ 40% उसमा भए पनि राष्ट्रपति निर्वाचित भएको हुन्छ, सबैले मान्छन्। तर अमेरिका र नेपालको चाहिँ नि हरेक कुरामा चाहिँ समानता छ कि छैन हेरौँ है। तपाईँले आर्थिक कुरा पनि भनिरहनु भएको छ, बौद्धिक कुरा, हाम्रो जस्तो निरक्षरताको कुरा, यी सब कुराहरूबाट हामी कहाँ छौँ हामीले आफूलाई ठम्याउनुपर्छ। अब म चाहिँ एउटा सम्झना गर्छु, दुई हो होइन यसै ए बुझेँ, त्यही कुरा गर्दैछु।
म कार्यक्रमको अन्तिममा आइपुगेँ, हामी समय नै समाप्त भइसक्यो प्रायः।
सन् 1997मा यहाँ पाकिस्तानमा निर्वाचन भएको थियो। त्यो बेला पर्यवेक्षक भएर जाने मध्येमा म पनि थिएँ, डाक्टर देवेन्द्र राज पाण्डे, दमन ढुङ्गानाजीहरू पनि हुनुहुन्थ्यो। त्यो बेलामा त्यो निर्वाचन, त्यो वर्षको त्यहाँ भएको निर्वाचन 30%, 30-35% मतदान मात्रै भयो। तैपनि त्यसमा चाहिँ निर्वाचनको परिणाम आयो, मानियो नवाज शरीफ प्रधानमन्त्री हुनुभयो।
स्वीकारे,
तर यहाँ चाहिँ नि तपाईँको 50% भन्दा कम मतदान भयो भने वैधानिकताको प्रश्न, यो इथिकल मोरल कुरा अघि उहाँले भन्नुभयो नि, एउटा नैतिकताको कुरा आउँछ।
त्यो अवस्थामा के होला?
कानुनी रूपमा सायद त्यस्तो छैन व्यवस्था कि न्यूनतम यति मत खसेकै हुनुपर्छ भन्ने त छैन, तर 50% कम खसेको अवस्थामा जनसहभागिता व्यापक भयो भनेर त्यसलाई वैधानिकता दिन मिल्छ मिल्दैन प्रश्न आउँछ।
अहिलेको निर्वाचन विरोधी पक्षलाई यसले बल पुग्छ, टेवा पुग्छ।
अब यो टेवा कसलाई पुग्छ भन्ने हिसाबले मैले भन्न खोजेको होइन, वस्तुस्थिति यो हो भन्ने कुरा भनेको हो। त्यसबाट टेवा अब यही नेपालका मान्छेलाई पुग्छ, जसलाई पुग्छ उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ।
म प्राध्यापक डाक्टर हेमराज सुवेदीजीलाई यो परिस्थितिले के सङ्केत गर्छ एकदम सर्टली हाफ मिनटमै?
सुन्नुहोस्, परिस्थिति जटिल बन्दैछ, तर यो जटिललाई हामीले समाधान गर्नुपर्छ। किन भन्दा संसारमा एकदमै विकट र परिस्थिति विकट भएका अथवा अनुकूल परिस्थिति नभएकालाई नि अनुकूल बनाइएका थुप्रै दृष्टान्तहरू छन्। तर मैले खालि यहाँ भन्न खोजेको के भन्दा नेपाल अधिराज्यभरिका जनताले, नेपालभरि भनौँ, अधिराज्य भन्दा नि अर्को अर्थ लाग्ला हो कि मतदाता अस्थायी मतदाता परिचय पाउँछन् भनेर निर्वाचन आयोगले जुन भनिरहेको छ नि, हेर्नुहोस्, निर्वाचन आयोगको अफिसभन्दा म चाहिँ 3 किलोमिटर टाढा बस्छु। हिजो दिनभरि त्यहाँ जाँदाखेरि पनि मैले परिचय पत्र पाइनँ। अब यो निर्वाचन कसरी चाहिँ के भन्दाखेरि स्मुथली हुन्छ, जनताले त्यो अस्थायी परिचय पत्र पनि ओलान्चुङगुलाको मान्छेले कसरी पाउँछ, सिमीकोटको मान्छेले कसरी पाउँछ, अथवा तराईका विभिन्न ठाउँका मान्छेले कसरी पाउँछन्?
भनेपछि शङ्काका यथेष्ट ठाउँहरू रहेछन्। यहाँहरूसँगको मेरो कुराकानी लामो गर्न सक्थ्यौँ, तर हामीलाई समयले साथ दिएन। यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सगरमाथा च्यानलले हामीलाई जुन समय दिएर हाम्रा भावनाहरू राख्ने मौका दियो, त्यसको लागि हामी दुवैजनाको तर्फबाट हार्दिक आभार प्रकट गर्छौँ।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी, त्यस्तै प्राध्यापक तथा डाक्टर हेमराज सुवेदी। उहाँहरूसहित मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।